र म तपाईँहरूलाई फेरि खतरनाक बाँदर देखाउँछु है साथीहरू, हेर्नु होला। यो बाँदर यति अनौठो छ कि मैले चाहिँ लाइफमै फर्स्ट टाइम देखेँ कि यो बाँदर। हेर्नु न, यस्तो के। खाऊ खाऊ खाऊ। ओ my God यार, हेर्नु न कत्रो छ, हेर्नु त। आमामामा, ओइ। नमस्ते and good morning from ACAP. यहाँहरू सम्पूर्णलाई मेरो यस नयाँ भिडियोमा हार्दिक स्वागत छ। अहिले तपाईँहरूले हो मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ बस पार्क, यो घान्द्रुकको खोलोब्रो बस पार्क। अहिले पुराका पुरा शून्यता शून्य है, एउटा दुईटा जिपहरू बाइकहरू केही पनि भेहिकल्सहरू छैनन्। किन कि भन्ने प्रश्नको जवाफ मैले योभन्दा अगाडिको भिडियोमा दिइसकेको छु, यो जानकारी मेरो सब्सक्राइबरहरूलाई दिइसकेको छु। र आज उधौली पर्व, यो दिनमा चाहिँ हाम्रो विद्यालय आज सार्वजनिक बिदा छ, यस्तै छ। अब अहिलेसम्मको यो माउन्टेन भ्यू बब्बाल देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरा खुलिराखेको छ हिमाल। र अहिले चाहिँ पुरा पुरा हाम्रो गाउँघरतिर चाहिँ अहिलेसम्म पनि अँध्यारो है, एकदमै भनौँ न एकदम चाहिँ उता एकदमै कुहिरो बाक्लो कुहिरो भएको अवस्था छ भने हाम्रो यता अहिले हामी बसेको यो घान्द्रुकमा भने पुरा उज्यालो है, बिहानैबाट उज्यालो त्यो अवस्था छ। बब्बाल रमाइलो भयो, भर्खर ब्याडमिन्टन कोर्टबाट निस्केको। यस्तै छ आजको दिनको, त्यति नौलो केही हुनेवाला छैन। अब यसो टाइम टाइममा एक दुईवटा भिडियो त राखिरहनु पऱ्यो नि त भन्ने हेतु हो। हेरौँ दिउँसोमा के कस्तो हुन्छ। र अहिलेको बस पार्क भन्ने ऊ त्यहाँ छ क्या पुरा, यो विकासे डाँडा यतापट्टिको त्यो भिरको बाटो पुराका पुरा त्यहाँ चाहिँ एकदम भिड बाइलो है, रमाइलो छ कुरा छ। अहिले होस्टेलमा बच्चाहरू पुरा बसिराखेका छन् है, होस्टेलमा बच्चाहरू पुरा खेलिराखेका छन्, यिनीहरू खानपिन गरेर बसेका होलान्। यो कुरा छ, यो कुरा सत्य हो। विश्वास गुरुङ चाहिँ कपाल काट्नको लागि निकै सिपालु रहेछ, अहिले भर्खरै प्रमाणित भयो हैन, देख्न सक्नुहुन्छ उसले टक्क काट्दैको कपाल। र अझै यता कपाल काट्ने काम हुँदैछ है, सकिएको छैन।
नयाँ दुलाको कपाल काट्दैछ।
मेरो ज्वाइँ साहबको कपाल ल है बब्बाल देखिया छ नि।
ज्वाइँ सब त ज्वाइँ सब, बहिनी पो चिनाइन्छ। बहिनीले पो दाइले।
ल है, अब ट्याक्क यो कपाल काट्ने काम सकियो। भैया जल्दी से काटो। के भन्न चाहनुहुन्छ सर यो विश्वास गुरुङको कपाल काट्ने शैलीलाई?
के भन्ने
बवाल छ हैन?
भन्ने डिक्सनेरीमा त्यो शब्दै छैन। अब कहाँबाट शब्द ल्याउनु?
यस्तो बवाल मान्छे हैन विश्वास गुरुङ। विकासको काट्ने हैन कपाल? खै देखाइदिउ नि तिम्रो कपाल। ल अहिले चाहिँ हामी दिसभरि घरमै बसियो यत्तिकै। अहिले भने हामी तल स्टेसनतिर यसो समोसा पाकिराखेको छ कि समोसा खानको लागि हैन, खाजा खानको लागि हामी निस्कँदैछौँ। सर पछाडि आउँदै हुनुहुन्छ। आजको यस्तै हो दिनचर्या, मजाले कपाल काटियो। र अहिले हामी यसो एक राउन्ड स्कुलतिर एक राउन्ड लगाउँछौँ। यस्तै छ आजको दिनको बसाइ है। ल ट्याक्कै यो हामी समोसा खाने ठाउँमा आइपुगिसकेका छौँ। ट्याक्क समोसा खाजा खाइन्छ होइन आज।
रामदासको समोसा
रामदासको समोसा खाइन्छ मजाले।
खाइन्छ मजाले।
खोइ साउजी कता जानुभयो? विकास डाँडो जानुभयो? सामान लिन जानुभयो होला सायद। ट्याक्कै यताको बाटो त बन्द छ आजभोलि। बाटो बन्द भएपछि यहाँ त अब
सुनसानै बाटो
लु समोसा नि आयो आयो आयो, समोसा आयो।
मन तातो के है।
ल आउनुहोस् तपाईँहरू पनि समोसा खानको लागि यो ठाउँमा। मिठो हुन्छ है सर, दामी। ल अहिले चाहिँ हामी यहाँ स्कुलमा आइपुगिसकेका छौँ र यहाँ चाहिँ मेरो स्टुडेन्टहरू छन्। हेलो, के हुँदैछ?
हेलो.
यहाँ आउनु एकचोटि। ल श्रीजिता पनि।
Hello. I am not your student.
Hello, किन विद्यार्थी त विद्यार्थी हो नि, जसको भयो नि।
तपाईँले पढाउनु चाहिँ आमा पनि होइन।
ल है दीक्षाको नाच, फेरि नाच्देऊ न एकचोटि। घन्टी नाक्नु।
उहाँ डिबी सर फेरि सुहाउँदैन सही किन? तिमीले कसम लुकेर खाएको यहाँ दिनुपर्छ भनेर।
र म तपाईँहरूलाई फेरि खतरनाक बाँदर देखाउँछु है साथीहरू, हेर्नु होला। यो बाँदर यति अनौठो छ कि मैले चाहिँ लाइफमै फर्स्ट टाइम देखेँ कि यो बाँदर। हेर्नु न यस्तो के कति ठुलो भने। नै नपाक नपाक खाऊ है, मजाले खाऊ। हेर्नु न यस्तो मोटो छ यो बाँदर। यो बाँदर कति मोटो छ भन्दा नि। खाऊ खाऊ खाऊ। ओ my God यार, हेर्नु न कत्रो छ, हेर्नु त। आमामामा ओइ
ओए सर
ल फेरि अहिले एकछिनमा आउँछ, यसले फेरि यो आफ्नो खाने कामलाई निरन्तरता दिन्छ है। खतरा है। ओ यो चाहिँ सायको साथी हो,
होइन तपाईँ
सायको साथी। हेलो दिदी, के छ दिदी, के छ? ल उहाँ चाहिँ मेरी दिदी, ठिक छ? ल है, आज चाहिँ हामी ट्याक्क एक राउन्ड यो स्कुलतिर पनि पसेका छौँ।
अहिले त बच्चा छैन।
किन नहुने?